रवि लामिछाने र बालेन चाहिँ सुकुम्बासीहरूको हत्यारै भन्दाखेरि चाहिँ राम्रो हुन्न। कुन चाहिँ सुकुम्बासीलाई लाल पूर्जा दिएको छ र कहाँ दिन तयार भएको छ, आएको छ, कहीँ छ?
इचङ्गु नारायणमा घर दिइसक्यो।
कसले भनेको? कसले भनेको? यो होइन, यो मिथ्या कुरा हुन्, यो स्टन्टबाजी हुन्। खालि चाहिँ उनीहरूले चाहिँ एउटा चाहिँ कुरा देखाएर सुकुम्बासीहरूलाई गलाउने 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 र हत्तु बनाएर उनीहरूलाई छोडिदिने। कोही मर्छन्, कोही खाना पाउँदैनन्, होइन? कहिले चाहिँ किरा परेको चामल खुवाउने, कहिले चाहिँ खाजा नदिने, कहिले तपाईँ मिडियाको चौथो अङ्क त त्यो होल्डिङ सेन्टरमा गएर यसरी इन्टरभ्यू लिन पाउनुहुन्छ तपाईँ? तपाईँलाई त बन्देज गरेको छ भने तिनी निमुखा सुकुम्बासीहरूलाई कति साह्रो पीडामा पारेको छ होला, तपाईँ कल्पना गर्नुहोस् त।
तपाईँहरूको सरकारले चाहिँ राम्रो काम गरिरहेछ भन्छ, तपाईँहरू सडकमै मात्रै भेटिनुहुन्छ, किन हो यस्तो यो?
तपाईँले कुन प्रश्न गर्नुभयो? सडक के अरे सरकारले राम्रो काम गरेको छ भन्नुहुन्छ, सरकारले कुन चाहिँ राम्रो काम गरेको छ?
हजुर,
म एउटा मात्रै राम्रो काम देखाइदिनुहोस् त। कि के चाहिँ तपाईँले भनेको के हो?
सबै काम राम्रो गरेको छ अरे अहिलेसम्म गरेको। हेर्नुहोस् त, सुकुम्बासी व्यवस्थापन सुशासनको पक्षमा एक एक गरेर काम गरिरहेछ अरे सरकारले,
होइन, सुकुम्बासी व्यवस्थापन कहाँ गरेको छ तपाईँले भन्नुहोस् त मलाई, त्यसको जवाब दिनुहोस् त मलाई। सुकुम्बासीहरू दिनानुदिन मर्दैछन्, दिनानुदिन आत्महत्या गर्न तयार भइसकेका छन् सुकुम्बासीहरू, जसको चाहिँ बालेन सरकार को चाहिँ काम गराई र उसको चाहिँ जुन खालको चाहिँ अतिक्रमणकारी भनेर जुन खालको चाहिँ आरोप लगाएर चाहिँ सुकुम्बासीहरूमाथि बर्बरतापूर्ण कुकार्य गर्यो, त्यो कुकार्यका कारणले सुकुम्बासीहरू त 6 जना मरिसके नि।
गरेको छ भन्छ त।
अब त्यो चाहिँ फेरि पनि त्यो मार्न तयार भइरहेको छ।
अनि सुकुम्बासी त खुसी छन् भन्छ त।
यो तपाईँले त यो त कसले भनेको?
फेरि सरकार चाहिँ के भन्छ भने हामीले व्यवस्थापन गरेपछि सुकुम्बासी खुसी छ, केही हुकुमबासीहरूले सुकुम्बासीलाई भड्काउने काम गरिरहेछ भन्ने आरोप लगाइराखेको छ सरकारले, त्यही भनिरहेछ।
केमा खुसी छन्? केमा खुसी छैनन्, केहीमा खुसी छैन, होइन। को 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 त्यो देखाइदियोस् न, त्यसो भए कारबाही गरोस् न त, कुन चाहिँ हुकुमबासी रहेछ अनि त्यो हुकुमबासीले कसरी उकासेको रहेछ, त्यो च्याप्प समातेस् र कारबाही गरोस् न त। त्यत्रो प्रहरी सेना छन् होइन?
तपाईँहरूलाई आरोप लगाउँछ क्या, तपाईँहरूले भड्काइदिनु पऱ्यो सुकुम्बासीहरूलाई, वास्तविक सुकुम्बासीलाई।
को त्यो भनेको
तपाईँहरू जस्ता अभियन्ता, सुकुम्बासी अभियन्ताहरूले चाहिँ वास्तविक सुकुम्बासीलाई हुन्न हुन्न भनेर उचाल्नुहुन्छ भन्ने सत्ता पक्षको आरोप छ क्या।
हो? हामीले भनेका छौँ, निरन्तर सङ्घर्ष गरिरहेका छौँ कि सुकुम्बासी भूमिहीन अव्यवस्थित बसोबासीहरूको लागि चाहिँ सरकारले जुन खालको चाहिँ नीति तयार गरेको छ त्यो नीति अनुसार व्यावहारिक रूपमा कार्यान्वयन गर्नुपर्छ भनेर हामीले उठाएका छौँ।
भनेपछि सुकुम्बासीहरूलाई जसरी सरकारले व्यवस्थापनको प्रयास गरेको छ यो ठिक छैन। त्यसो भए तपाईँहरूको भनाइको अर्थ होइन,
कुनै प्रयासै गरेको छैन बाबा। अहिले सुकुम्बासीहरू त तपाईँ कसले भनेको भात नदिने, कहिले मोटीतेल छैन, कहिले चाहिँ के अरे चाहिँ ग्यास छैन, कहिले चामल छैन, कहिले पानी छैन भनेर यो चाहिँ त्यहाँ भएका होल्डिङ सेन्टरमा भएका जसलाई चाहिँ त्यहाँ सुरक्षाका लागि राखिएको छ तिनीहरूलाई चाहिँ त्यो खालको त्यो तरिकाले चाहिँ उनीहरूलाई चाहिँ चलाएको छ।
लाल पूर्जा दिँदैछ अरे, तपाईँहरूले देख्नु भएन।
त्यसो भएको कारणले सुकुम्बासीमाथि जुन खालको बर्बरता, जुन खालको अन्याय भएको छ, रासपा
तपाईँहरू चाहिँ सुकुम्बासीहरूलाई अन्याय भयो भन्नुहुन्छ, तर सुकुम्बासीहरूले बोलेका छैनन्। यदि त्यस्तो हुन्थ्यो भने हिजो ढुङ्गा र खुकुरी लिएर सरकारलाई लखाट्ने सुकुम्बासीहरू आज विद्रोह गरेका छैनन्। त्यसले पनि
सुकुम्बासीहरूलाई निरीह बनाइएको छ। प्रहरी सेना चाहिँ नगर प्रहरी लगाएर होइन चाहिँ त्यहाँ चाहिँ गन होइन त्यहाँ चाहिँ बन्दुकहरू देखाएर चाहिँ उनीहरूलाई चाहिँ निरुत्साहित बनाइएको छ, उनीहरूलाई चाहिँ बोल्न नसक्ने बनाइएको छ।
सुकुम्बासीलाई।
अहिले 6 जना त मरिसके नि, अहिले फेरि त्यहाँ चाहिँ धेरै चाहिँ बिमारीहरू उनीहरू चाहिँ कष्टकर अवस्थामा छ। तपाईँ देशको चौथो अङ्ग, तपाईँलाई त त्यो होल्डिङ सेन्टरमा गएर चाहिँ तपाईँलाई अन्तर्वार्ता लिन चाहिँ दिँदैन यो सरकारले। तपाईँलाई त्यहाँ भएका सुकुम्बासीहरूको पीडा के हो भनेर बुझ्न दिँदैन भने त्यो बिचरा ती निमुखा, ती सुकुम्बासी भूमिहीन अव्यवस्थित बसोबासीहरू जो चाहिँ प्रहरी सेना नगर प्रहरी लगाएर उनीहरूको जबरजस्त घर भत्काइएको छ अनि उनीहरूलाई चाहिँ सुँगुर जस्तो बनाएर त्यहाँ राखिएको छ, तिनीहरूलाई कसरी बोल्छन् होला? तपाईँ आफैलाई त प्रश्न गर्न दिँदैन यो सरकारले, मिडियालाई त भने होइन।
अनि सुकुम्बासीको गुनासो सुन्न त गृहमन्त्री ठाउँ ठाउँमा पुग्नुभयो, सेन्टरहरूमा सबै ठाउँमा पुग्नुभयो, भनेन नि सुकुम्बासीले गुनासो सुनेन नि।
यो कुरा तपाईँले बुझ्नुपर्छ, यो कुरा तपाईँले बुझ्नुपर्छ। होइन सुमनजी, यो कुरा तपाईँले बुझ्नुपर्छ। तपाईँ राष्ट्रको चौथो अङ्क, तपाईँलाई त त्यो होल्डिङ सेन्टरमा गएर ती सुकुम्बासीहरू जो चाहिँ अप्ठ्यारोमा परेका छन् तिनीहरूको अन्तर्वार्ता लिनलाई, तिनीहरूको अवस्थालाई उजागर गर्नलाई दिँदैन भने तिनी सुकुम्बासीहरू तिनीहरूको घर भत्काइएको छ, तिनीहरूको नाना छाना सबै खोसिएको छ भने उनीहरूलाई कति दबाबमा राखेको छ होला। त्यो सुँगुरभन्दा एउटा चाहिँ सुँगुर एउटा चाहिँ पशुभन्दा निच अवस्थामा पारेर राखिएको छ। यो कुरा तपाईँले बुझ्नु पर्दैन।
सुदन गुरुङ जानुभयो नि अस्ति सेल्टरहरूमा, विभिन्न यो होल्डिङ जोनहरूमा जानुभयो, सुकुम्बासीले गुनासो गरेनन् क्या त्यहाँनिर? खुसी हुनुभयो।
कसले भने? कसले? होइन होइन होइन, त्यो खुसी त मिडिया उनीहरूको छ होइन, के अरे सत्ता उनीहरूको छ, उनीहरूले जे बोले पनि त्यो कुरा आउँछ। तर सुकुम्बासीहरूको अहिले तपाईँ गएर हेर्नु त त्यहाँ मर्न तयार भइसकेका छन् सुकुम्बासीहरू। हेर्नु होला कति आत्महत्या गर्न तयार भइसकेका छन्। दुईजनाले त आत्महत्या गरिसक्नुभयो, अरू चाहिँ राज्य सत्ताका चाहिँ त्यो डोजर आतङ्कले हार्ट एट्याक भएर मरे। अब अझै पनि मर्नेवाला छन्। म त के भन्छु भने यहाँका मानव अधिकारवादीहरू, यहाँका नागरिक समाजहरू, यहाँका चाहिँ गरिब सुकुम्बासीहरूलाई माया गर्नेहरूलाई म के आग्रह गर्न र अनुरोध गर्न चाहन्छु भने तिनी होल्डिङ सेन्टरमा गएका राखिएका, जबरजस्त राखिएका तिनी सुकुम्बासीहरू, तिनी चाहिँ आमाहरू, तिनी दिदीबहिनीहरू, तिनी बुवा आमाहरूलाई गएर एकचोटि बुझेर तिनीहरूलाई रेस्क्यु गर्नु भनेर म मानव अधिकार आयोग र मानव अधिकारवादीहरूलाई म आग्रह गर्न चाहन्छु। तिनीहरू मर्ने अवस्थामा भइसकेको छ। म त त्यहाँ दिनरात म उहाँको अवस्था हेरिरहेको छु।
भनेपछि सुकुम्बासी निकै ठुलो पीडामा छ अहिले, सरकारले जे देखाउन खोज्यो त्यो छैन।
एकदम अत्यन्तै अत्यन्तै निरीह अत्यन्तै चाहिँ त्यो आत्मसमर्पण भन्दा पनि त्यो अत्यन्तै निरीह अवस्थामा छन् उनीहरू।
जस्तो अहिले तपाईँहरूले अब सुकुम्बासीका विषय त फरक भइगयो, सरकारले अरू कुराहरू पनि जुन गरिराखेको छ नि अहिले, एकपछि अर्को गर्दै सुशासनको पक्षमा हामीले पहल चालिरहेछौँ भन्छ। अब दरबार हत्याकाण्डको फाइल खोल्ने निर्णय सरकारले गरेको छ, कसरी हेर्नु भएको छ तपाईँले?
एकपछि अर्को सुशासन होइन कि एकपछि अर्को सुसाइड गर्ने अवस्थामा पुर्याएकै बालेन सरकार र रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासन होइन, सुसाइड गर्ने अवस्थामा पुर्याइसक्यो।
बालेन सरकारले
हो, बालेन सरकारले रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीले। यहाँ हेर्नु त,
जापान र अमेरिका छोडेर झोला बोकेर जनता नेपाल फर्किँदैछन् रे युवाहरू, बालेन शाहले देश बनाउँछ भनेर। अब पत्याउनुहुन्न तपाईँ?
यो हौवा नपिट्नु न तपाईँ यार, बालेन तपाईँ जानुहोस्, बालेनको रविको हौवा पिट्नुहुन्छ भने तपाईँ उतै जानुहोस्, होइन भने यहाँका जनताको कुरा सुन्नुहोस् न, यहाँ पीडित जनताको कुरा सुन्नुहोस् न।
त्यही भन्छन् अहिले, त्यही भन्छन् सर।
उनीहरू त भोकै भोकै मर्ने अवस्था भयो त। यहाँका सुकुम्बासीहरू, यहाँका भूमिहीनहरू, यहाँका अव्यवस्थित बसोबासीहरू त भोकै मर्ने अवस्था भयो, आत्म चाहिँ हत्या गर्ने अवस्था भयो, सुसाइड गर्ने अवस्था भयो। बालेन र रवि लामिछाने, रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसको वरिष्ठ नेता बालेन शाहको कुकार्यले गर्दाखेरि सुशासन होइन, सुसाइड गर्ने अवस्था भयो। यो चाहिँ म आग्रह गर्न चाहन्छु मानव अधिकारवादी चाहिँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, नागरिक समाजका अगुवाहरूलाई पनि यो आग्रह गर्न चाहन्छु। अहिले किर्तिपुरको होल्डिङ सेन्टरमा जानुहोस् त, त्यहाँ कस्तो खालको अवस्था छ त्यो हेर्नु पर्यो नि त। तपाईँहरू जानुहोस् क्या, मिडियाका साथीहरू जानुहोस् तपाईँहरू। म त त्यहाँ बिहान बेलुका गइरहेको छु, म त त्यहाँ बिहान बेलुका त्यहाँका आमाहरूलाई, त्यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई, त्यहाँका युवाहरूलाई, त्यहाँका युवाहरू चाहिँ 15-16देखि 20-30 वर्षका युवाहरू छन्, एउटै होल्डिङ सेन्टरमा 4-5 जना छन्।
होइन, हामीले हेरेका छौँ,
त्यहाँ कतिखेर बलात्कृत हुने हुन् त्यो कसलाई केही थाहा छैन। त्यो राज्यले जिम्मा लिनु पर्दैन, यो त्यो त्यसको अनुगमन राष्ट्रिय मानव अधिकार आयोगले गर्नु पर्दैन।
ढुक्क हुनुहोस्, देश बन्छ भनेर बालेन शाहले भनिरहेको छ।
मैले भने नि त, बालेन शाह रवि लामिछानेले जति चाहिँ सुशासनका कुरा गरे पनि यहाँका गरिबहरू, यहाँका सुकुम्बासीहरू, यहाँका दलितहरू सुसाइड गर्ने अवस्था भइसक्यो। यहाँ हेर्नु त, 57 दिनदेखि चाहिँ दिपा नेपाली चाहिँ कोठा खाली छ सरकार भनेर प्रश्नवाचक चिन्ह राखेर चाहिँ न्यायका लागि माइतीघर मण्डलामा 57 दिनदेखि चाहिँ न्यायको लागि आन्दोलनमा हुनुहुन्छ। उहाँको आवाज कसले सुनिदिने? यो राष्ट्रले सुन्नु पर्यो। यहाँका रवि लामिछाने प्रश्न, तपाईँले त्यो चाहिँ सदनमा बोलेको दलित समुदायमाथि चाहिँ माफ मागेको चाहिँ के स्टन्टबाजी हो? के हो त्यो? म प्रश्न गर्न चाहन्छु रवि लामिछानेलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई म चाहिँ प्रश्न गर्न चाहन्छु कि तपाईँले सदनमा दलित समुदायमाथि चाहिँ इङ्गित गरेर जुन माफी मागेको छ, तपाईँ स्टन्टबाजी कम गर्नका लागि हो? त्यो सदन स्टन्टबाजी गर्नका लागि हो? त्यो सदनलाई किन दुरुपयोग गरिन्छ?
बालेन शाहले त्यो सदनलाई किन दुरुपयोग गरिरहेछ? राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो सदनलाई किन दुरुपयोग गरिरहेछन्? आज सुकुम्बासीहरू मर्ने अवस्था, 6-6 जना सुकुम्बासीहरू मरेका छन्, चाहिँ अझै चाहिँ आत्महत्या गर्ने, सुसाइड गर्ने अवस्थामा पुगेका छन्। अनि यहाँ सुशासनको हौवा पिटेर गरिब सुकुम्बासीहरूलाई सुसाइड गर्न प्रोत्साहित गर्ने यो, त्यसो भए कारणले तपाईँहरूले ख्याल ठट्टा नगर्नुहोस्। तपाईँ पत्रकार साथीहरूले चाहिँ जनताको आवाजलाई बुलन्द गर्न चाहिँ तिनी होल्डिङ सेन्टरमा रहेका आमाहरू, त्यहाँका सुत्केरीहरू आज हेर्नुहोस्, किर्तिपुरको होल्डिङ सेन्टरमा चाहिँ दुईजना, एकजना यहीँ थापाथलीको हस्पिटलमा छ, प्रसुति गृहमा छ, जो चाहिँ 17 दिनको बच्ची हो, अनि उसको चाहिँ उपचार चाहिँ भइरहेको छ। त्यहाँको अवस्था, त्यहाँको दुर्गन्ध, त्यहाँको चाहिँ अवस्थाले त्यहाँ खाना बस्न चाहिँ कति अप्ठ्यारो भयो होला तिनी सुत्केरीहरूलाई, त्यो बुझेको छ। त्यसो भएको कारणले म यो खालको चाहिँ सुशासनको हौवा पिटेर गरिब सुकुम्बासी भूमिहीन दलितहरूलाई सुसाइड गर्ने वातावरण रासपाको पार्टी र त्यसको नेतृत्व रवि लामिछाने र बालेन शाह सरकारले नगरोस्, म यो आग्रह गर्न चाहन्छु।
अहिले बालेन शाह नेतृत्वको सरकारले जनजातिको छोरो सुदन गुरुङ दोस्रो पटक गृहमन्त्री बनेर फर्किए। उनले गृहमन्त्री बनेर फर्किने बित्तिकै अब 25 वर्ष अगाडि भएको दरबार हत्याकाण्डको फाइल खोल्छौँ भने धेरैले यसलाई निकै प्रशंसा गरिरहेको छ। अब तपाईँ राजनीतिकर्मी पनि भएको नाताले उहाँको यो अभिव्यक्तिलाई अथवा भनौँ यो छानबिनको जुन तयारी भइरहेको छ यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
यो चाहिँ जुन बङ्ग्याउन खोजिरहेछ, जुन आवश्यकता हो, 10 वर्षदेखि टिचिङ हस्पिटलको मर्चरीमा एकजना चाहिँ काभ्रेको अजित मिजारको लास कुहिएर रहिरहेको छ, त्यसको न्याय छैन। हो, त्यहाँदेखि निर्मला पन्थको उसको न्यायका कुराहरू छैन। अनि एकैचोटि कहाँ कहाँ लग्दैछ त दरबार हत्याकाण्ड, बुझ्नुभयो? यहाँका सुकुम्बासीहरूको न्याय कसरी गर्ने, उनीहरूलाई कसरी व्यवस्थापन गर्ने, त्यताखेरतिर दिमाग छैन। उता यसलाई चाहिँ के गर्छ भन्दा अहिलेको समसामयिक विषयलाई मोडेर चाहिँ अर्कोतिर मोडिदिने र जनतालाई चाहिँ रणभुलमा बनाइदिने, एकदम एकदम त्यो एकदम त्यही नै।
भनेपछि जनतालाई झुक्याउनको निम्ति दरबार हत्याकाण्डको फाइल खोल्छु भने उनले। तर उहाँहरूको तर्क चाहिँ के छ भने अब दरबार हत्याकाण्डको पनि छानबिन गर्छौँ लगायतका सबै जुन उहरू छ अब छानबिन हुन्छ, प्रतिवेदनहरू कार्यान्वयन हुन्छ, अब देशमा सुशासन आयो भन्ने उहाँहरूको तर्क छ। अब देश बन्छ अरे, ढुक्क हुनुहोस् भनिसक्नुभयो उहाँहरूले।
अनि यो सुशासनको कुरा नगर्नुहोस् के, यो सुशासनको कुरा नगर्नु। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने नेतृत्व रहेको र त्यसको चाहिँ वरिष्ठ नेता बालेन शाहको कार्यले चाहिँ सुशासन होइन, आम जनताले सुसाइड गर्ने अवस्था भयो। म योदेखि बाहेक अर्को केही पनि देख्दिनँ।
हस्, धन्यवाद समय।
धन्यवाद।
आफ्नो मन्तव्यको क्रममा भनि नै हालेँ होइन, यो भनेको चाहिँ बालेन मादकता हो। यसलाई एक प्रकारले भनौँ बालेन फोबिया जस्तो पनि हो यो। एक प्रकारले भन्दा यो चाहिँ तपाईँको सरकारको जे हाई हाई भइरहेछ त्यो अन्धभक्तता पनि हो। किनभने हामीले हिस्ट्रीबाट हेर्नुपर्छ कि यो सही हो कि गलत हो भन्ने कुरा। किनभने नेपालको 60,000 हेक्टरभन्दा बढी जमिन भारतले मिचेको हामीसँग सरकारी डकुमेन्ट छ, सरकारलाई त्यो थाहा छ। तर सरकारले नै जुन ढङ्गले फेरि नेपालले पनि भारतको सीमा मिच्या रहेछ भनेर ऱ्याप गाए जस्तो होइन, गीत गाए जस्तो गरी बालेनले जसरी भन्नुभयो त्यो कुरा चाहिँ नेपालको राष्ट्रिय स्वाधीनताको हितभन्दा बाहिर कुरा हो। त्यस कारणले हामी सडकमा आयौँ। अब जनताले वाइ वाइ गरेको मैले अघि पनि भने, लोकप्रियतावाद आउँदाखेरि कसरी आउँछ भन्दाखेरि त्यसले पहिला नायक खडा गर्छ क्या, त्यसले एउटा हिरो बनाउँछ, अनि त्यो हिरोले भनेको सबै कुरालाई के गर्छ त भन्दा तिनीहरूले चाहिँ अँ सही हो सही हो भन्ने एउटा सोसल मनोविज्ञान पनि बनाउँछ। त्यो त्यत्तिकै बन्दैन होइन, त्यसका पछाडि अल्गोरिदमको कुरा छ, त्यस पछाडि तपाईँको त्यहाँबाट गर्ने ट्रिटको कुरा छ, त्यस पछाडि त्यसलाई त्यो भाष्यलाई तपाईँको चाहिँ बजारमा लैजाने विभिन्न तरिकाहरू छ। त्यसकारण मलाई के लाग्छ भने एउटा समयमा पुग्दाखेरि यो बालेन मादकताबाट नेपाल मुक्त हुन्छ। अहिले जम्मैले जो जसले वाह वाह गरिराखेका छन्, एक दिन यस्तो दिन नेपालमा आउँछ कि पुनपुरमा हात लाएर ओहो गल्ती गरेछ भन्ने दिन नेपालमा आउँदैछ।
तर आज 2/3 भन्दा बढी जनताहरू मादकतामै आएका हुन् भनेर चाहिँ यो आरोप लगाएको भन्ने पुष्टि हुँदैन त।
जनताले दिएको भोटलाई मैले त्यो भनेको छैन है, फेरि जनताले दिएको मतलाई मैले मादकता भनेको छैन। जनताले जस्तो अपेक्षा राखेर भोट दिए त्यो अपेक्षा विपरीत काम हुँदाखेरि पनि जब जनता त्यहाँ लट्ठिए नि, त्यो चाहिँ बालेनको मादकताको कुरा भयो।
बालेनसँगै गएको मादकताको कुरा भयो के। मैले जनताले दिएको मतलाई, जनताले हालेको भोटलाई त्यो भनेको छैन, तर त्यो भोट चाहिँ अब कहाँ कन्भर्ट भयो त भन्दा मादकतामा कन्भर्ट भयो। किनभने भोट हालेको छ गलत भन्नु भएन, बालेनलाई जिताएको छ सही नै भन्नु पर्यो, भोट हालेकै हो, अब मैले हालेको थिइनँ भन्नु भएन। भोट हालेका मान्छेहरूले अनि राज्यले गर्ने, बालेनले गर्ने जतिवटा कार्यहरू छन् त्यो गलत भए पनि ढ्याप ढ्याप गर्ने, वा वा गर्ने त्यो भइरहेकै छ।
तर बालेन सरकारले त के भन्नुभएको छ भने नि, भूमि फिर्ता ल्याउने सामान्य विषय होइन, कूटनीतिक पहलबाट ल्याउँछौँ, चारवटा देश नेपाल, चीन, भारत र हिजोको अङ्ग्रेज सहित बसेर ल्याउने भन्ने कुरालाई चाहिँ कसरी हेर्नु भएको छ? के यसको पनि विरोधै गरिरहनु भएको छ?
मर्निङ सोज the day भन्छ, भएको भूगोल नजोगाउनेले अर्को फिर्ता ल्याउँछ भन्ने कुरा हुँदैन। यो बेकारको कुरा हो, यो तथ्यहीन कुरा हो। भएको पहिला रक्षा गर्नु पर्यो, जोगाउनु पर्यो, त्यसलाई बचाउनु पर्यो, त्यस पछाडि गुमेका भूगोलहरूका बारेमा छलफल गर्नु पर्यो। त्यो पनि कसरी गर्नु पर्यो? डिप्लोमेटिक तरिकाले गर्ने भनेर उहाँहरूले भनिरहनु भएको छ। संसदमा गएर, सार्वभौम संसदमा गएर त्यत्रो प्रतिपक्षले तपाईँको आलोचना गर्दाखेरि पनि नेपालको भूमि भारतले मिच्यो भनेर, अरे नेपालले पनि भारतको भूमि मिच्यो भनेर भन्ने कुरा त्यो लज्जास्पद कुरा होइन। कसरी फिर्ता आउँछ मलाई बताउनुहोस् त? बालेनले दिएको एउटा तर्कले नेपालको भूगोल फिर्ता आउँछ को भन्छ? कसले भन्न सक्छ त्यो? बालेनले सरकारमा बसेर जस्तो तर्क दिनुभयो त्यो तर्कले भूगोल फिर्ता आउने होइन, त्यसले भूगोल गुम्छ भन्ने कुरा चाहिँ अब तपाईँहरूले सुस्तामा देख्नुभयो। यो बिस्तारै बढ्छ। मलाई त कस्तो छ भन्दा मलाई कस्तो फिल हुन्छ भने एउटा ठुलो दुर्घटनातिर जान्छ क्या। यो कस्तो दुर्घटनातिर जाने खतरा म देख्दैछु भने तपाईँको भारतले जबरजस्ती सीमा मिच्न लगाउने, त्यहाँ 200-400 मान्छे मार्ने, योजनाबद्ध मार्ने, 200-400 मान्छे मार्ने, अनि त्यस पछाडि अन्तर्राष्ट्रियलाई गुहार्ने। के भनेर भन्दाखेरि नेपालको सुरक्षा प्रणालीले अब रोक्न सकेन, हामीलाई अमेरिकन सेना चाहियो यो देशको स्वाधीनता रक्षा गर्नका निम्ति भनेर त्यो बोलाउनका निम्ति गरिएको हो कि भन्ने पनि लाग्छ। तर म गलत हुन पनि सक्छु। तर मैले तपाईँलाई भन्ने कुरा के हो भने जुन सरकारले, जुन राज्यले आफ्नो भएको कुरा
भनेपछि बालेन सरकारलाई अमेरिकाले चलखेल गरिरहेछ, अमेरिकाले चलाइरहेछ, यसको तात्पर्य तपाईँले किन अमेरिकी सेना भन्नुभयो?
अब कसले
चिनको सेना भन्न सक्नुहुन्थ्यो, रुसको सेना भन्न सक्नुहुन्थ्यो।
अब यो विद्रोहको पछाडिको कारणतिर पनि जानुपर्छ के, बुझ्नुभयो नि?
कारण के हो खुलाइदिनुहोस् न त, यो कुन विद्रोहको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
American Youth Council, Barbara Foundation, TOB होइन, त्यस पछाडिका तपाईँको चाहिँ यही देशभित्रको पनि प्रतिक्रियावादी कित्ता, यी सबै मिलेर जसरी ल्याए नि, यो पछाडि तपाईँले अहिले मात्रै हेरेर हुँदैन के, यो पछाडि तपाईँ जानलाई तपाईँले एमसिसी हेर्नुपर्छ के। एमसिसीमा नगइकन तपाईँले यो अहिले भ्याउनै पाउनुहुन्न। किन एमसिसीमा जानुपर्छ त भन्दा नेपालको संविधानभन्दा माथि राखेर जब एमसिसी पास गरियो, त्यो एमसिसी पास गरिसके पछाडि नेपालमा तयारी के उनीहरूको, त्योभन्दा फर्दर स्टेप के थियो, अगाडिको स्टेप के थियो भन्दा एसपिपी थियो। त्यो एसपिपी भनेको के हो? स्टेट पार्टनरसिपको कुरा हो होइन, राज्य सहकार्यको कुरा हो के। राज्य सहकार्यको कुरा गर्दा को आउँथ्यो भन्दा नेपालमा अमेरिकन सेना आउँथ्यो।
एमसिसी रासपाको सरकारले पास गरेको हो र
यसमा त प्रश्नै छैन नि, यसमा त प्रश्नै भएन। त्यति बेला काङ्ग्रेसहरू थिए, एमालेहरू थिए।
पुरानो दलकाले पास गर्यो।
नै म भन्दैछु तपाईँलाई, त्यसका पछाडि के यहाँ त्यहाँ पनि तपाईँलाई मैले ध्यान दिएर सुन्न र बुझ्न के आग्रह गर्छु भने, जस्तो एमसिसी पछाडि एसपिपी आयो, एसपिपी पछाडि नेपालको संसदले टेबल गरेर के भन्यो भन्दाखेरि एसपिपी पास गर्न सकिँदैन भन्यो, बुझ्नुभयो? शेरबहादुर देउवाले एमसिसी पास गर्नु हुँदैन, एमसिसी लागु के अरे एसपिपी लागू गर्नु हुँदैन भनिसके पछाडि अब एसपिपी कोद्वारा लागू गर्ने? किनभने ऊ नेपालमा त अमेरिकन सेना आउनै चाहन्छ। यसका पछाडि तपाईँ अहिलेको नेपालको घटना मात्रै हेरेर हुँदैन।
अमेरिकन सेना आउन चाहन्छन् भनेर अमेरिकन सेनाले तपाईँलाई भने हो कि के हो?
एकछिन तपाईँको फेरि यो यस्तो यही मलाई दुःख लाग्छ क्या पत्रकारको प्रश्न पनि के। अब एकछिन
तपाईँहरूलाई त बालेन शाह हार्छ पनि भन्नुभयो नि, रविले फसाउनलाई चाहिँ झापा पठायो पनि भन्नुभयो।
तपाईँ हेर्दै जानु होला, यो घटनाहरू प्रश्न हुन्छन्। यो अहिले हामीले नै म यस्तो यस्तो हो कि तपाईँले गरेको कुरा मनगढन्ती हो कि मैले गरेको कुरा मनगढन्ती हो, त्यो हिस्ट्रीमा पुष्टि हुन्छ, इतिहासमा पुष्टि हुन्छ।
मनगढन्ते कुरा गर्नुहुन्छ क्या?
तपाईँ अहिले क्यामेरा समातेर बस्नु भएको छ, म यहाँ क्यामेरा अगाडि उभिएर जवाब दिइरहेको छु। इतिहासमा सबै कुराको फैसला हुन्छ। म भन्दै थिएँ कि एसपिपीलाई कार्यान्वयन गर्नका निम्ति उनीहरूले जब दबाब दिए, एसपिपी कार्यान्वयन भएन। एसपिपी कार्यान्वयन नभए पछाडि त्यसलाई कार्यान्वयन गर्ने शक्तिको खोजीमा थियो अमेरिका। एकैछिन मित्र, एकैछिन सुन्नुहोस् तपाईँ, एकैछिन तपाईँ सुन्नुपर्छ।
दबाब दिएको सूचना कहाँबाट पाउनुभयो?
जब एसपिपी कार्यान्वयन नहुनेपछि कुन चाहिँ शक्तिलाई ल्याउँदा नेपालमा एसपिपी लागू हुन्छ त भन्दाखेरि अमेरिकाको ब्याकिङमै आएको हो भन्ने कुरा म प्रष्टसँग भन्न चाहन्छु। र अमेरिकन तपाईँको चाहिँ युथ काउन्सिल, बारबरा फाउन्डेसन, तपाईँले हेर्नुहोला जेएनजी विद्रोह हुनुभन्दा अगाडि पनि कतिचोटि अमेरिकन तपाईँको चाहिँ मन्त्री सरहका मान्छेहरू आएर तपाईँको चाहिँ हाम्रो यो जङ्गी अड्डामा।